नमस्कार, कार्यक्रम फिल्म फ्लेममा स्वागत छ। म कार्यक्रम प्रस्तोता बसन्तराज रिजाल। पक्कै पनि यहाँलाई थाहा छ, हामी कार्यक्रम फिल्मी फ्लेममा सिनेमासँग जोडिएर सिनेमामै रहेर काम गर्ने फरक फरक व्यक्तित्वहरूसँग हामी कुराकानी गर्छौँ। आज त्यस्तै फरक व्यक्तित्वसँग हामी कुराकानी गर्न गइरहेका छौँ, जसलाई हामीले एड गुरु भनेर पनि चिन्छौँ। उहाँ लेखक पनि हुनुहुन्छ, उहाँ गायक पनि हुनुहुन्छ, उहाँ कलाकार पनि हुनुहुन्छ। उहाँले नेपाली सिनेमामा आफ्नो कलालाई देखाएर त्यसपछि उहाँले विभिन्न आयामहरूमा आफ्ना कलाहरू प्रस्तुत गर्नुभएको छ। उहाँ अहिले विज्ञापन व्यवसायीको रूपमा काम गर्दै हुनुहुन्छ। उहाँले अहिले पछिल्लो समय एउटा डान्सिङ नम्बर पनि निकाल्नु भएको छ। धेरैजना कलाकारहरूलाई जोडेर उहाँले काम गर्नुभएको छ। त्यसै गरी अहिले उहाँले तिजको गीत पनि निकाल्नु भएको छ। अब यो तिजको गीत निकाल्ने क्रममा चाहिँ गीतकारहरूले, गीत गाउने गायकहरूले, सङ्गीतकारहरूले चाहिँ एउटा तिजको गीतको नाममा चाहिँ अलिकति नसुहाउने शब्दहरू राखेर गीतहरू निकालिरहेको परिवेशमा उहाँले अलिकति छुट्टै प्रकारको एउटा मौलिक प्रकारको गाना पनि निकालिरहनु भएको छ। र उहाँले लामो समयसँग विज्ञापन व्यवसायिक रूपमा उहाँले काम गर्नुभएको छ, सञ्चार क्षेत्रमा काम गर्नुभएको छ। यी विभिन्न पाटोहरूमा आज हामी जोडेर कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ लेखक, गायक, कलाकार, विज्ञापन व्यवसायी निर्मलराज पौडेल। उहाँलाई कार्यक्रम फिल्म फ्लेममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रम फिल्म फ्लेममा हार्दिक स्वागत छ।
धन्यवाद बसन्तजी।
अनि सर, यहाँको के छ कार्यव्यस्तता?
कार्यव्यस्तता सोध्ने हो भने अहिलेको परिप्रेक्ष्यमा नेपालमा फेरि काठमाडौँमा चाहिँ त्यतिको व्यस्त भन्ने चाहिँ कुनै व्यवसायी व्यापारी कुनै पनि वर्ग चाहिँ त्यति व्यस्त नभएको अवस्था हो। म पनि त्यही लाइनमा छु, त्यति व्यस्त छैन।
अब सरले म व्यस्त छैन भनिरहँदाखेरि मलाई एउटा कुरा के जोड्न मन लाग्यो भन्दाखेरि, अब सरको सुरुवाती अवस्थामा यहाँ सिनेमाबाट आफ्नो करियर सुरु गर्नुभयो, सिनेमामा काम गर्नुभयो, कसम, प्रेयसी, आमाको माया लगायत दर्जनभन्दा बढी चलचित्रमा यहाँले काम गर्नुभयो। त्यसपछि फेरि यहाँ विज्ञापन व्यवसायिकको रूपमा पनि आबद्ध हुनुभयो र यहाँले 600 भन्दा बढी विज्ञापनमा काम गरिसक्नु भएको छ, आफ्नो कला देखाइसक्नु भएको छ, निर्देशकीय पाटो देखाइसक्नु भएको छ, 1000 भन्दा बढी जिङ्गलहरू पनि यहाँले बनाइसक्नु भएको छ र निरन्तर रूपमा केही न केही हिसाबले चाहिँ यहाँ सक्रिय रूपमा आइरहनु भएको छ। यहाँले आफ्नो उतार चढाव welcome भन्ने एउटा पुस्तक पनि एउटा प्रकाशित गरिसक्नु भएको छ र गीतहरू पनि यहाँले गाउने र लेख्ने क्रम पनि भइरहँदाखेरि मेरो विचारमा मलाई लाग्छ यहाँ अलिकति व्यस्ततामै हुनुहुन्छ भन्ने मलाई लाग्छ।
यसलाई व्यस्तता भन्न मिलेन। अब हाम्रो दैनिक दिनचर्यामा चाहिँ हामीले म्यानेज गरेर चाहिँ टाइम म्यानेज गरेर तयार गरिने कुराहरू हुन्। त्यसले गर्दा पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने हाम्रो समय भनेको ब्रान्डको लागि चाहिँ ब्रान्ड लन्चिङ गर्नलाई त्यसको लागि भनौँ तयारीहरूदेखि लिएर धेरै चिजहरू अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्थ्यो। अचेल यस्ता प्रोडक्टहरूको लन्चिङहरू कम हुन थालेको छ, विज्ञापनको व्यवसाय नै अलिक घटेको अवस्था छ। त्यसले गर्दाखेरि अब म भन्न पर्दाखेरि पहिलेको जस्तो त्यति बिजी नभएर नै अहिले फेरि पुरानो लाइन आफ्नो गीत सङ्गीत लाइनमा नै अलिकति फर्केर अब एक दुईवटा गानाहरू चाहिँ गरौँ कि भन्ने एउटा भनौँ न आफूलाई इच्छा पनि प्रकट भयो। त्यसले गर्दाखेरि मैले यो गीत सङ्गीतमा फेरि पुनरागमन गर्न खोजेको हो।
हजुर,
त्यस्तो बिजी चाहिँ छैन।
अब यहाँ एउटा लेखकको रूपमा पनि आइसक्नु भएको छ, गीत पनि गाउनुहुन्छ, गायकको रूपमा पनि छुट्टै एउटा पहिचान बनाइसक्नु भएको छ, कलाकारको रूपमा पनि पहिचान बनाइसक्नु भएको छ र एउटा विज्ञापन व्यवसायिकको रूपमा पनि एउटा पहिचान बनाइरहँदाखेरि तपाईँको परिचय चाहिँ के हो जस्तो लाग्छ? के भन्दा चाहिँ यहाँ रुचाउनुहुन्छ?
म अहिले समग्रमा हेर्दाखेरि पहिला म प्यारोडी सिङ्गर थिएँ। विगतमा प्यारोडी गाइयो, धेरै प्यारोडी क्यासेटहरू निकालियो हामीले, गाई जात्रे प्यारोडीहरू भने त्यो बेलामा सायद हामी सबै अब अहिलेका चर्चित व्यक्तित्वहरूसँग नै मौका पाएँ मैले यो गाई जात्रेहरू गर्न, जस्तो मदन कृष्ण दाई, हरिवंश दाईहरूसँग, सन्तोष पन्त दाईहरूसँग नै बसेर हामीले चाहिँ गाई जात्रेहरू गर्थ्यौँ। त्यो बेलामा हास्य त्यो प्यारोडीहरू गाउँथ्यौँ।
त्योभन्दा पछि क्रमिक रूपमा अब त्यो फिल्म इन्डस्ट्रीहरूमा पनि मैले अलिकति फिल्ममा एक्टिङहरू गर्न थालेँ, सबै चिज भयो। पछि गएर चाहिँ मलाई के लाग्यो भनेदेखि मेरो प्रत्यक्ष अप्रत्यक्ष यो काम मेरो विज्ञापनसँग आबद्ध भयो। म विज्ञापनमा पनि त्यही नै, पहिला चाहिँ म स्क्रिन अगाडि आएर आफू एक्टिङ गर्थेँ भनेदेखि पछि मैले अरूलाई एक्टिङ गराउन थालेँ। मैले सानो सानो फिल्महरू, एडहरू बनाउन थालेँ, मैले जिङ्गलहरू कम्पोज गर्न थालेँ, जिङ्गलहरू लेख्न थालेँ, बनाउन थालेँ। त्यसले गर्दाखेरि मलाई रमाइलो चाहिँ के भयो भने त्यही कलाकारितै त्यसैलाई निरन्तरता दिँदै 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 मैले एडभर्टाइजिङमा लगभग 1100-1200वटा चाहिँ जिङ्गल पनि बनाएँ होला। अब 500-600वटा चाहिँ त्यो एडहरू पनि, टेलिभिजन एडहरू बनाएर विभिन्न सङ्घ संस्थाहरूले मलाई टाइटल पनि एड गुरु अफ नेपाल भनेर दिएको छन्। अब मान सम्मान पाएको छु। तर अब सङ्घ संस्थामा पनि आनको अध्यक्ष पनि भएर मैले चलाइसकेको अवस्थामा चाहिँ अहिले तपाईँले भनेको प्रश्नमा मलाई कलाकार, म कलाकार हुँ कि विज्ञापन कर्मी हुँ कि म लेखक हुँ कि भन्दाखेरि मलाई अहिले चाहिँ विज्ञापन व्यवसायी नै, विज्ञापन कर्मी नै भन्न रुचाउँछु। किनभनेदेखि त्यो बेलामा पनि म कलाकार भएर स्थापित कलाकारको रूपमा आफू थिइनँ, एभरेजमै थिएँ भने अब पनि मैले स्थापित कलाकार बन्छु भनेर चाहिँ मैले होइन, त्यो मेरो सोख पनि हो। अहिले त्यसलाई निरन्तरता दिन खोजेको र विज्ञापन व्यवसायमा चाहिँ म विज्ञापन कर्मी चाहिँ स्थापित विज्ञापन कर्मी भएको कारणले गर्दा म आफूलाई विज्ञापन कर्मी नै भन्न रुचाउँछु।
अब जस्तो यहाँ नेपाल विज्ञापन एजेन्सी व्यवसायी सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, अहिले welcome add ग्रुपको अध्यक्ष पनि हुनुहुन्छ। मैले अलिकति हजुरलाई के जोड्न चाहेँ भन्दाखेरि अहिले एउटा चाहिँ व्यावसायिक हिसाबले विज्ञापनकर्मी भइरहँदाखेरि पनि अब रुचिका हिसाबले लेखनका कामहरू, गीत गाउने कुराहरूमा त्यो आफ्नो पाटो छँदैछ, तर यहाँ कला क्षेत्रमा आउँछु भन्ने चाहिँ सुरुवाती अवस्थामा चाहिँ कसरी प्रवेश गर्नुभयो यहाँ?
यो विगतमा चाहिँ अब हामी बानेश्वर, पुरानो बानेश्वरको हामी लोकल, हाम्रो त्यो पुरानो बानेश्वर पनि साँच्चीकै भन्दा त्यो बेलामा गाविस नै थियो, भनौँ सहर जाने भनेर भन्थ्यो असनतिर, असन इन्द्र चोकलाई। त्यो बेलामा भनौँ त्यहाँ हाम्रो प्रोग्रामहरू हुन्थ्यो, सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो, त्यो बेलामा भाग लिन्थ्यो। एवं रीतले चाहिँ अलिअलि गीतसित गाउने, गीत गाउने, एक्टिङ गर्ने परिप्रेक्ष्यमा स्कुलतिर पनि, कलेजहरूमा पनि, कलेजको welcome प्रोग्राममाहरूमा पनि बोलाउन थाले। त्यस्तो गरी गर्दै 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 जानेर नजानेर, चाहेर नचाहेर फेरि अर्को कुरो, मैले तबला पनि बजाउँथेँ पहिला।
ए
म तबला बजाउँदाखेरि 100वटा भन्दा बढी नै गानामा मैले तबला बजाएको छु। अब भनौँ अहिले सबभन्दा चिन्ने मान्छेको भने डाक्टर भोला रिजालले जति गीत गाउनु भएको थियो त्यहाँ तबला मैले नै बजाएको थिएँ भनौँ। त्यस्तै धेरै तबलाहरू बजाउँथेँ म। अब त्यो पनि प्रत्यक्ष अप्रत्यक्षमा कलाकारिता अन्तर्गत नै पर्ने भएको कारणले गर्दाखेरि एकपटक तबला बजाउनलाई गएको अब एकाडेमीमा गाईजात्रे प्रोग्राममा त्यहाँ विविध कारणले गर्दाखेरि म एक्टिङ गर्ने मौका पाएँ मैले। कसैले त्यो किङ सोको लागि तयारीमा नपुगेर कोही गर्न सक्छ भनेर एकजना कलाकारले सोध्नुभयो, म सक्छु भनेर गएपछि मेरो कलाकारिताको लाइन त्यहाँबाट छिरेको हो। कलाकारितामा मेरो प्रवेश त्यहाँबाट भएको हो। नत्र भनेदेखि म सायद तबला बजाउँथेँ होला, त्यतिकै छोड्थेँ, अरू व्यवसाय गर्थेँ होला। त्यो कलाकारितामा त्यहाँबाट छिरेको हुँ। अब त्यसलाई निरन्तरता स्वरूप नै मैले यो एडभर्टाइजिङमा जिङ्गलहरू यताउति गर्दै आएको हो। कलाकारिताको प्रवेश चाहिँ मेरो त्यसै गरी भएको थियो।
अब अलिकति म यो हरितालिका तिजको अवसरमा यहाँले गीत पनि निकाल्नु भएको छ, सार्वजनिक भइसकेको छ, धेरै मान्छेले रुचाउनु पनि भएको छ। अब यो तिजको अवसरमा चाहिँ एउटा गीत निकाल्ने बहानामा चाहिँ अलिकति शब्दहरू राम्रोसँग चयनहरू नहुने खालका, जुन हिसाबले तिजको गीतहरू पहिला पहिला आउँथ्यो, बन्थ्यो, सिनेमाहरूमा पनि बनाइन्थ्यो, त्यो हिसाबले भन्दा पनि अलिकति चाहिँ भाइरल हुने हिसाबले चाहिँ तिजको गीत आइरहेको अवस्थामा, बनाइरहेको अवस्थामा चाहिँ यहाँको गीतलाई चाहिँ यहाँले के भन्नुहुन्छ?
मैले बसन्तजी, यहाँले राम्रो एउटा क्वेसन्स गरिदिनु भयो, मलाई पनि तपाईँले त्यो क्वेसन्स गरिदिनु भए हुन्थ्यो भन्ने लागेको थियो। यो तिजको गीत चाहिँ मेरो भनौँ न सोखले र म पनि यो पपुल्यारिटी गेन गर्छु भनेर तिजको गीत बनाएको होइन। कस्तो भने घरबाट म अफिस जाने क्रममा गाडीमा थिएँ, एउटा एफएम चाहिँ मा चाहिँ एउटा गीत बज्यो, कसको गीत हो अब त्यो मैले याद गरिनँ। त्यो गीतको शब्दहरू, सङ्गीतहरू अब त्यो कति छाडापनहरू भएको त्यस्तो गीत सुनि मलाई यसो हेर्दाखेरि मेरो ड्राइभरसँग पनि मलाई अलिकति लाज जस्तो भयो सँगै बसेर सुन्दाखेरि। भनेपछि परिवारसँग बसेर सुन्ने वातावरण त अवश्य पनि रहेनछ। ओहो, तिजमा त अति विकृति विसङ्गतिहरू छाइसकेको रहेछ, नत्र मैले तिजको कहिले पनि वास्ता पनि गरेको थिइनँ, थाहा पनि थिएन, सुनेको पनि थिइनँ। यो उहाँ अहिलेको जो कलाकारहरू हुनुहुन्छ, जो सर्जकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो तिज गीतलाई चाहिँ रत्यौली गीत है भन्ठान्नु भएछ जस्तो लाग्यो। हामी बच्चा हुँदाखेरि अब एउटा रत्यौली गीत भनेर चाहिँ त्यो महिलाहरूले चाहिँ त्यो जन्ती गइसकेपछि घरमा गाउने अलिकति छाडा खालको गानाहरू गाउने, त्यस्तोलाई रत्यौली गीत भनेर हामीले सानोमा सुनेको। त्यस्तै गीतहरू अब अहिले त्यसलाई परिष्कृत परिमार्जित गरेर चाहिँ उहाँहरूले प्रस्तुत गरेको देखेर मलाई अलिकति त्यो नमजा लाग्यो। हाम्रो त कला संस्कृति, हाम्रो परम्परा सबैलाई त हामीले जोगाउने त सबैको दायित्व हो नि। त्यहाँपछि म अफिसमा गएर अब के गरौँ आज, मैले त्यही मात्रै दिमागमा आएर एउटा तिजको गीत लेखौँ नि त, के लेखिन सकिन्, किनभने जिङ्गलहरू लेखिरहेको हो, एडहरूको कन्सेप्ट बनाइरहेको हो भने यो पनि बन्छ कि भनेर यसो तयार बसेर लेख्न खोजेको एकै घन्टामा बन्यो त्यो। हँसाइलो नचाइलो यसपालिको तिजै रमाइलो भनेर भन्ने बन्यो। त्यो बनिसकेपछि मैले मेरो त्यो एरेन्जर भाइलाई मोहित मुनाललाई फोन गरेर, मोहित बाबु तिम्रो फुर्सद छ भनेदेखि यो एउटा चाहिँ यो उ गरी एरेन्ज गरिहाल त, कम्पोज गर त यो भनेर भने उसले पनि तुरुन्तै बनाएर पठाएर त्यो एक महिनाभित्रमा सबै तयार भएर गीत तयार भएर हामीले भिजुअलाइज गरेर हामीलाई पनि मन पर्यो। त्यो यसो हेरेको लय पनि मन पर्यो, सबैलाई हुने जस्तो भयो। अनि यो भिजुअलाइजमा पनि मैले त्यो चर्चित अनुहारहरू र ग्ल्यामर देखिने खालको मान्छे नगरिकन भनौँ त्यो तिजमा नाच्दाखेरि सुहाउने किसिमको रिदमिक एउटा होस्, ड्यान्स पनि त्यस्तो होस्, सर्वसाधारण को उपस्थिति होस् भनेर त्यहाँ मेरो दुई चारजना चाहिँ कलाकार हुनुहुन्छ अगाडि नाच्ने, अरू सबै कोरस जति चाहिँ कोही एउटा सचिवज्यूको श्रीमती हुनुहुन्छ, कोही बिजनेसम्यानको, कोही आफै बिजनेस गर्ने हाउसवाइफहरू बढी, त्यस्तोहरू सबैलाई रिक्वेस्ट गरेर राखेर हामीले एउटा भिजुअलाइज गरेको। अहिले चाहिँ सबैले ठिकै छ यो, अरू हेरिकन चाहिँ यो अहिले शब्द, यो चयन, यो प्रस्तुतिमा अलिकति फरक छ भनेर उ गरिदिनु भएको छ। अहिले यो भ्युवर्स पनि बढ्न थालेको छ, त्यसले गर्दाखेरि चाहिँ मन पराइदिनु भएको छ जस्तो मैले महसुस गरेको छु।
हजुर, अब यही गीत रचना गर्ने क्रममा, गाउने क्रममा चाहिँ यहाँले केही समय पहिला छम्म नाचौँ छम्म नाचौँ भन्ने पनि मलाई सम्भवतः के लाग्छ भने नेपाली चलचित्र उद्योगका धेरै कलाकारहरू समेटेको त्यो एउटा डान्सिङ नम्बर हुनुपर्छ।
56 छु। त्यो योभन्दा अगाडि चाहिँ मैले आफ्नै इन्ट्रेस्टले के भनेदेखि हाम्रो नेपालमा अहिलेसम्म पनि भन्ने हो भने अहिले संसदमा निस्किने कुरा उठिरहेको छ, गाँजालाई लिगलाइज गर्नुपर्छ, ब्रान्डिङ गर्नुपर्छ भन्छन् होइन। त्यो प्रत्यक्ष रूपमा खुलेर बोल्न भर्खरै थालेको छन्, तर नेपालमा गाँजाको खपत धेरै छ, त्यसलाई पोजिटिभ रूपमा चाहिँ हुनु पर्नेमा नेगेटिभ रूपमा लुकाएर गरिन्छ। त्यस्तै अब यो हाम्रो यो कला संस्कृति संस्कारहरूमा पनि सबैमा चाहिँ हाम्रो जाँड रक्सीहरू अब भगवान्को मन्दिरमा पनि चढाउने प्रसाद खाने चलन छ, त्यसलाई समय सापेक्ष त्यसलाई चाहिँ एउटा भनौँ न त्यसलाई पनि वर्गीकरण गरेर छुट्याउनु पर्ने अवस्थामा त्यो छुट्याइएको छैन। खाने बेलामा कुनै पनि पार्टीमा सबैजना जान्छन्, त्यो पार्टीमा जाँदाखेरि यदि पिउनी छैन भने के यस्तो पार्टी नै पार्टी हुन्छ, यो त सुक्खा पार्टी। पहिला पहिला बाहुनको पार्टीमै जाँदैन थियो क्या, यो भेजिटेरियन पार्टी हुन्छ, तिनीहरूकोमा माछा मासु नै हुँदैन भनेर भन्थ्यो। बाहुनको बिहाहरू पार्टीमा माछा मासु हुँदैन थियो, अहिले त सबैको माछा मासु हुन थाल्यो। अहिले रक्सी नभएको ठाउँमा त यस्तो शाकाहारी भनेर भन्छन्, रक्सी नभएको ठाउँमा पिउनी नै छैन भने के गई भयो भनेर भन्ने। तर त्यो भनौँ न अहिलेको भनौँ त्यो संस्कारै बनिसकेको छ भने त्यसलाई बोल्नलाई किन हिचकिचाउने भनेर एउटा ल यो छम्म नाचौँ छप्प नाचौँ भनेर चुस्स चुस्स चुस्कीले जवानीको जोस बढायो, एक बोतल रक्सीले साथीभाइको होस हरायो भनेर जस्ट एउटा इन्टरटेनमेन्ट गीत मैले चाहिँ बनाइसकेपछि त्यो यसो इन्टरटेनमेन्ट नै बन्यो। भनेपछि साथीहरूलाई सबै सोधेर यसलाई भिजुअलाइज गरौँ न, सबैजना मिलेर गरौँ भनेर भन्न थाल्नुभयो। नेपालका सबै कलाकारहरू त्यहाँ जति उपस्थित हुनुहुन्छ कलाकारहरू सायद मेरो एडमा चाहिँ उहाँहरूले एक्ट गरिसक्नु भयो र मसँग फिल्ममा पनि सँगै पहिला काम गरिसकेको साथीहरू मेरो अलि नजिकका सबै भएको कारणले गर्दा कति भयो भने निर्मलको गीतमा मलाई नछुटाऊ है भन्ने पनि भयो। अरूले चाहिँ भनौँ अरूको गीतमा चाहिँ अब भनौँ भाउ खोज्ने भन्ने हुन्छ, मेरोमा चाहिँ निर्मलले छुट्टा लाने भन्ने अवस्था थियो, किनभने मेरो आफ्नै मित्रहरू हुनुहुन्थ्यो, उहाँ सबै चिना जानेको हुनुहुन्थ्यो। त्यसलाई सबैलाई बोलाएर चाहिँ त्यो गीत बनाइयो। गीत पनि राम्रै चल्यो, राम्रै चलिरहेछ, अहिले पनि चलिरहेको छ। तर त्यो पनि मेरो सोखले नै गरेको हो। व्यावसायिक रूपमा चाहिँ म यो लाइनमै गएर व्यावसायिकता नै अपनाउँछु भनेर चाहिँ आएको होइन, सोखले आएको हो। ठिकै छ, अब हेर्दै जाउँ न भोलि गएर यो एडभर्टाइजिङ इन्डस्ट्री खस्केर गइरहेको बेलामा चाहिँ मेरो गीत सङ्गीतले चाहिँ न व्यवसाय गर्ने हो कि, त्यो पनि सम्भावना
अब यहाँको बहुआयामिक पाटो छ। अब विज्ञापन व्यवसायी त हुनुहुन्छ नै, अब कलाकार पनि हुनुहुन्छ, अब गीत गाइरहनु भएको छ, पुस्तक निकालिरहनु भएको छ, अलि भोलि सम्भवतः उस्तै पऱ्यो भने सिनेमा निर्माणतिर पनि लाग्नु होला। अब धेरै सम्भावना, धेरै बहुआयामिक व्यक्तित्व भएको कारणले गर्दाखेरि सम्भावनाका ढोकाहरू चौतर्फी रूपमा छन्।
छन्। त्यो चाहिँ
अब यहाँ लामो समय विज्ञापन व्यवसायमा काम गरिरहँदा चाहिँ यो विज्ञापनलाई समाजले हेर्ने दृष्टिकोण र यहाँ विज्ञापन व्यवसायमा लाग्दाखेरि यहाँले भोग्नु परेका समस्या, सफलता, असफलता के छन्, कसरी हेर्नु भएको छ यहाँले?
विज्ञापन त अहिले उत्पादित वस्तुहरू बजारमा स्थापित गर्नको लागि अपरिहार्य चिज हो विज्ञापन। पहिला पहिला विज्ञापन हामी बच्चामा हुँदाखेरि मेरो बुवाले त्यो हामी हर्लिक्स बढ्ता शक्ति दिन्छ, हर्लिक्स बढ्ता भन्थ्यो। अनिखेर कृष्ण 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 पाउरोटी कृष्ण कृष्ण भन्ने आउँथ्यो। त्यो कृष्ण पाउरोटी किनिदिनु पर्यो भनेर त्यो यत्रो ढुवाङ जस्तोमा चाहिँ बेच्न ल्याउँथ्यो। ए त्यो विज्ञापन गरेर चिज खानुहुन्न, त्यो विज्ञापन त केही बिक्री नभएपछि अनि त्यो विज्ञापन गर्ने हो, त्यस्तो खान हुन्न भन्ने संस्कारबाट हुर्केको मान्छे म आफै नै विज्ञापन इन्डस्ट्रीमा भनौँ न आनको अध्यक्ष भएँ र एडभर्टाइजिङ ग्रुपमा नै आबद्ध भएर यत्रो विज्ञापनहरू बनाइयो गराइयो, यो विज्ञापन बजारलाई नै परिष्कृत परिमार्जित गर्न पनि लाग्यो। अब त्यो बेलाको सोच र अहिले यति फरक भइसक्यो कि बिना विज्ञापन केही पनि हुँदैन। आफ्नो लागि पनि आफैले विज्ञापन गर्नुपर्ने अवस्था सिर्जना भएको छ। अहिले मैले आफ्नो विज्ञापन आफै गरिरहेको छु, होइन, आफ्नो सबै चिज विज्ञापन गरिरहेको अवस्थामा विज्ञापन भनेको पहिला सोचाइ फरक थियो भने अहिलेको सोचाइ भनेको पोजिटिभ सोचाइ हो, यसलाई पोजिटिभ हेर्नुपर्छ।
अब जस्तो यहाँ विज्ञापन व्यवसायमा लागिरहँदाखेरि विगतमा यहाँले भोग्नुभएका समस्याहरू, आरोह अवरोहहरू के कस्ता रहे?
त्यो बेलाको विज्ञापनमा चाहिँ कस्तो थियो भने धेरै त्यो विज्ञापन भनौँ न धेरै प्रकारका हुन्थे, त्यो टेक्नोलोजीहरू त्यो त्यति थिएन हामीले गर्दाखेरि। अब एउटा पत्रिकामा छाप्नु पर्यो भनेदेखि ब्रोमाइड बनाएर फोटो खिचेर अनेक गरेर त्यो कम्प्युटरमा चाहिँ फोटोसपहरू यस्ता यस्ता केही सुविधाहरू थिएनन्, हातले सबै गर्नु पर्थ्यो। कलर विज्ञापन गर्नु पर्यो भने स्प्रे गरेर गर्नुपर्ने हुन्थ्यो। त्यो बेलामा धेरै गाह्रो थियो। एउटा फुल पेज विज्ञापन बनाउनु पर्यो भने 3 दिन 4 दिन लाग्थ्यो त्यसलाई तयारी गर्न मात्रै। अनि त्यसमा करेक्सनहरू आउँथ्यो, सबै काटेर पेस्ट गर्नुपर्ने हुन्थ्यो सबै। अब अहिले चाहिँ सबै कम्प्युटराइज भएको भएर सम्पूर्ण चिज भएको भएर अहिले चाहिँ विज्ञापनमा सबै चिज अझ एआईले गर्दाखेरि त मान्छे नै अब मोडल नै नचाहिने अवस्था सिर्जना भइसकेको छ। त्यो टेक्नोलोजीको विकास हो। त्यो बेलामा चाहिँ हामीले अब त्यो त्यस्ताहरू हुन त त्यो बेलामा नराम्रो थिएन, हामीले त्यही नै सिकेर समय सापेक्ष पहिलो नेपालको आउटडोर एडभर्टाइजिङ भनेर होर्डिङ बोर्ड मैले 110वटा होर्डिङ बोर्ड पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म लगाएको थिएँ कान्तिपुर पब्लिकेसन्सको लागि। त्यो नै सम्भवतः पहिलो थियो होला। जे चिज पनि नयाँ र पहिलो गर्न मन लाग्ने भएको कारणले गर्दाखेरि त्यो बेलामा त्यस्तो गाह्रो भन्ने के पनि भएन, झन् सिक्न पाइयो। गाह्रो त थियो नि। अब त्यो होर्डिङ बोर्ड हाल्नको लागि बिजुली हुँदैन थियो, केही हुँदैन थियो। त्यो बाटो बाटोमा होर्डिङ बोर्ड हाल्नलाई त्यो रक्सोलमा गएर यत्रो जेनेरेटर किनेर ल्याएर एउटा गाडीमा राखेर सबै टिमलाई राखेर दुई तिनवटा गाडीमा गएर हाल्दै त्यो सिमेन्टले ढलान गर्दै त्यो सबै चिज गर्दै जाँदाखेरि भनौँ न त्यो एउटा एक किसिमको मजा पनि थियो। अब अहिले त्यो प्रविधि पनि एक दिनमै 10वटा 15वटा हाल्न सक्ने प्रविधिहरू छ, सबै चिज छ। त्यसलाई चाहिँ त्यो भनौँ न त्यस्तो अप्ठ्यारो अवस्था र अहिले सजिलो अवस्था भन्ने चाहिँ होइन।
अब यहाँले अब धेरै गीतहरू, प्यारोडी गीतहरू पनि गाउनु भएको छ। मैले कुनै एउटा गीत गाइदिनुहोस् भन्यो भने के सम्भावना रहला? हुन त अलिकति थोरै अस्वस्थ पनि हुनुहुन्छ, तैपनि
होइन होइन, एक लाइन गाउनलाई केही फरक पर्ने कुरो होइन। यही नै अब यो हाम्रो तिज गीतमा चाहिँ अब मैले यो स्टोरी बनाएँ त्यहाँ कस्तो भनेदेखि त्यो महिलाले मात्रै गाइरहेको हुन्छ।
प्लिज।
महिलाले मात्रै गाउँदाखेरि त्यो महिलाले कस्तो हुन्छ भनेदेखि सम्झना पनि उसकै माइतीकै आइरहन्छ होइन, सपना पनि उतैतिरको आइरहन्छ, सबै चिज हुन्छ। चेलीबेटीलाई ज्यानमाया आस मात्र लगाइरहने भनेर भन्दाखेरि अनि आफ्नो परिवारले निम्तो छैन ज्यानमाया नरुनु धरधरी भन्ने एउटा लाइन छ, त्यो मैले आफैले गाएको छु। त्यसमा हँसाइलो नचाइलो यसपालिको तिज रमाइलो, हँसाइलो नचाइलो यसपालिको तिज रमाइलो, निम्तो छैन ज्यानमाया नरुनु धरधरी, आस नगर ज्यानमाया माइतीको घरिघरि, यसपालि त ज्यानमाया घरमै तिज मनाउला, परिवारै ज्यानमाया छमछमी नाचौला, हँसाइलो नचाइलो यसपालिको तिज रमाइलो। यही गाना एक लाइन मैले गाएँ।
धेरै धेरै उत्कृष्ट छ।
हजुर।
अब यहाँ लामो समय सञ्चार क्षेत्रमा लाग्नुभयो, विज्ञापन व्यवसायको रूपमा लाग्नुभयो। अहिले आमसीन सञ्चार क्षेत्रको अवस्था र चुनौतीको साथै विज्ञापन निर्माण र वितरणको अवस्था कस्तो रहेको छ?
अब अहिले चाहिँ समयले गर्दा अलिकति के भइरहेछ भने नेपालमा राजनीतिक उथलपुथलको कारणले गर्दा, पोलिसीको कारणले गर्दा यो भनौँ विज्ञापनदाताहरू पनि यो उद्योगपति व्यापारी नै परेको, विज्ञापन अनि विवादित पनि उद्योगपति व्यापारीहरू नै भएको, कहिले डेडिकेटेड फिडर भन्यो, कहिले के भन्यो, कहिले मुलुकमा यो हाम्रो जहिलेदेखिको हाम्रो अर्थक्वेक भयो नि, त्योभन्दा पछि आएर कोभिड भयो, कोभिडभन्दा पछि ब्याङ्किङ पोलिसीहरूको कारणले भयो, कहिले डेडिकेटेड फिडरको कारणले गर्यो। यो विवादित भनेकै विज्ञापनदाता र उद्योगपति व्यापारीहरू विवादित उहाँहरू नै पर्ने हुनुभयो। त्यो कारणले गर्दाखेरि सबभन्दा पहिला विज्ञापन बजेट नै कट गर्ने अवस्था आयो। अनि उहाँहरूले कस्तो भयो भने कतिवटामा चाहिँ अलिकति मैले हुनलाई त अरूलाई दोष लाउनु नहुने हो, कार्टेलिङ नै भएको देखिन्छ। सबै मिलेर चाहिँ विज्ञापन रोकेर विज्ञापनको बजेटहरू नपठाएको अवस्था पनि छ र समग्रमा उहाँहरूलाई पनि अप्ठ्यारो परेको छ। यो इन्डस्ट्री नै चलायमान हुन नसकेको अवस्थामा अहिलेको परिप्रेक्ष्यमा चाहिँ विज्ञापन बजार अलिकति खस्केको अवस्था छ। यसलाई चाहिँ यसै गरी राख्ने हो भनेदेखि मिडिया इन्डस्ट्री, एडभर्टाइजिङ इन्डस्ट्री भनौँ मुलुकमा उत्पादनै नहुने अवस्था र उद्योग भन्ने नै नचल्ने अवस्था, हामी खालि आयात गरेर मात्रै खानुपर्ने, हाम्रो उद्योग धन्दा कल कारखाना केही पनि नचल्ने त्यो अवस्था सिर्जना हुन्छ।
हजुर।
यसमा चाहिँ सरकारले ठोस पोलिसी चाल्नुपर्छ भनेर भन्ने हाम्रो मान्यता रहेको छ। हुनलाई त त्यही कारणले हामीले नै माग गरेर चाहिँ भनौँ यो एड बोर्डको चाहिँ गठन गराइयो। पछि अब विज्ञापन व्यवसायीकै सहभागिता नरहिकन अब भनौँ आफ्नै भनौँ न त्यो पार्टीको कार्यकर्ताको भर्ती केन्द्र बनाइयो, क्लिन फिडको अवधारणा ल्याइयो। जुन बेलामा एनालग सिस्टम थियो त्यो बेलामा चाहिँ क्लिन फिड ल्याएर चाहिँ बजार बढ्छ भन्दा डिजिटाइज भइसकेपछि क्लिन फिड ल्याइन्छ। त्यसलाई पनि अब त्यो समयसँग चाहिँ त्यसलाई त्यो अनुगमन गर्न नसक्नु भनौँ, त्यो बुझ्न नसक्नुको कारणले गर्दा झन् भएको बजार नै बिग्रिरहेको अवस्था छ। कसैले टेलिभिजन हेर्ने वातावरण बन्नको लागि कन्टेन्टहरू बन्नु पर्यो, त्यो कन्टेन्ट नबन्नुमा बजार नभएको कारणले गर्दा कसैले लगानी गर्न पनि डराइरहेको अवस्था छ। सबै चिज त्यो छ। त्यो चाहिँ सायद अब चाहिँ केही कम हुन्छ कि, अब त्यसलाई परिमार्जित हुँदै जान्छ कि, बजार विस्तार हुन्छ कि भन्ने हामीले चाहिँ आकलन गरिरहेको छौँ।
हजुर। जस्तो यहाँले welcome आरो अब्रो भनेर एउटा पुस्तक पनि प्रकाशित गरिसक्नु भएको छ, यो पुस्तकको बारेमा पनि हामी थोरै चर्चा अनि परिचर्चा गरौँ न। यो के कारणले, के कुरा छन् यो पुस्तकमा, के कारणले गर्दा चाहिँ यो पुस्तक यहाँले, हुन त नामले नै अलिकति बताइसकेको छ, welcome आरो अब्रो भनेर शीर्षकले नै धेरै कुरा बताइसकेको अवस्था हो, तर पनि यहाँले यो welcome आरो अब्रो भनेर पुस्तक प्रकाशित गर्नुको कारण चाहिँ किन रह्यो?
पुस्तकको नाम welcome आरोह अवरोह होइन, welcome मात्रै हो। त्यसमा चाहिँ यो मेरो जीवनको आरोह अवरोहहरू समेटिएको हो, वेलकमको आरोह अवरोह समेटिएको हो। त्यो एउटा किताब चाहिँ कसरी बन्न गयो भनेदेखि हामी अब हामी सुनौलो युगको, हामी सुनौलो युगको मान्छे भन्छौँ, हामीले सबै चिज देख्यौँ, हामीले महाभूकम्प पनि देख्यौँ। अब एउटा के अरे जङ्गलबाट आएका मान्छेहरूले राज काज चाहिँ उ गरेर राजालाई जङ्गल पठाइदिएको पनि हामीले देख्यौँ। सबै चिज, महामारी पनि देख्यौँ हामीले, सबै चिजको अनुभव भयो, देख्यौँ सबै चिज। आजभन्दा 40 वर्ष अगाडिको बागमतीको सभ्यता देख्यौँ र अहिलेको देखिरहेको छौँ, काठमाडौँ कस्तो थियो। यी यावत कुराहरू चाहिँ अब यसो हेऱ्यो, यस्तै अन्तर्वार्ता भन्यो, टेलिभिजनको अन्तर्वार्ता, रेडियोको अन्तर्वार्ता, राख्ने ठाउँै छैन, सबै चिज छ, त्यही चिज नै रिपिट भइरहेको छ क्या। जो चिज दस्तावेजको रूपमा रहन पर्ने चिजहरू चाहिँ दस्तावेजको रूपमा कसैले नरहने भयो। अब यो डिजिटल यो प्रविधिका चिजहरू चाहिँ समय सापेक्ष चेन्ज हुँदै जान्छन्, पछि गएर त्यो नचल्ने अवस्था आउन सक्छ। र मैले चाहिँ यो welcome भन्ने एउटा किताब चाहिँ आफ्नै आफूले भोगेका कुराहरू स्टार्टिङदेखिको जब मेरो चेतना भयो त्यो बेलादेखिको हालसम्मको अवस्थामा कतिको आरोह अवरोहहरू भएछन्। अघि तपाईँले सोधेको मेन उत्तर चाहिँ त्यो किताबमा छ। कतिको आरोह अवरोहहरू भए भनेर चाहिँ मैले मेरा साथी सर्कल, तपाईँ हामी जस्तै प्रत्यक्ष अप्रत्यक्ष सरोकार राख्ने मिडियाकर्मीहरू होइन, मेरा नातागोता, मेरा परिवार भनौँ न, यिनीहरूको लागि एउटा वंशावली नभनौँ, एउटा आफ्नो दस्तावेजहरू हेर्दाखेरि ओपन भनौँ न, त्यो सबै चिज बुझ्न सजिलो होस् भनेर एउटा मैले किताबमा उतारेको हुँ।
दस्तावेज जस्तो।
त्यसमा कुनै उद्देश्य कुनै ऊ छैन। र मैले चाहिँ एउटा सुरुमै के भनेको थिएँ भने अरूले चाहिँ यो किताबहरू निकाल्ने, आफ्नो बायोग्राफीहरू निकाल्ने चाहिँ आफूलाई बयान गरेर यताउति गरेर निकाल्छन्। मैले चाहिँ यो चाहिँ यथार्थ कुरोहरू, कहीँ नभएका कुराहरू नपरोस्, त्यहाँ भएका कुराहरू मात्रै सक्दो नछुटोस्, सबै चिजहरू आफ्नो बयान नगरिकन त्यो किताबमा चाहिँ समेटियोस् भनेर मैले त्यो चाहिँ मेरो दिदीलाई, दाईलाई सबैलाई चाहिँ त्यो देखाएर सबै चिज गरेर त्यो किताब निकालेको। किताब चाहिँ अब जो जसले पढ्नु भएको छ उहाँले चाहिँ, र पत्र पत्रिकाहरूमा पनि टेलिभिजनहरूमा पनि अलिकति आयो राम्रैसित, तपाईँले चाहिँ त्यसलाई न्याय गर्नुभएको रहेछ किताबमा। अरूले भए आफूलाई सुरुदेखिकै बयान गर्दै जान्थे, तपाईँले चाहिँ गर्नुभएको छैन, त्यो यथार्थ कुरो देखियो भनेर त्यो उहाँहरूको कमेन्ट्सहरू पढ्न पाइयो। गर्न खोजेको मैले चाहिँ यथार्थ कुरो आफ्नो जीवनमा धेरै गर्ने हो भनौँ न। हुनलाई त 55-56 वर्ष उमेरमा आज भनौँ सबै चिजहरू गर्नु भनेर भने कसैले चाहिँ पैसा कमाएर सन्तुष्टि लिन्छन्। मेरो चाहिँ पहिल्यैदेखि के भनेदेखि जेमा पनि नयाँ काम गर्ने, नयाँ जे चिज नयाँ गरेर सन्तुष्टि लिने। एडभर्टाइजिङमा पनि नयाँपन ल्याइयो, सबै चिजहरू नयाँपन, सबै बनाउँदा नयाँ, मेरो एडहरू नयाँ नयाँ हुन्थे, अहिलेसम्म पनि नयाँ कन्सेप्ट छ। अब म चाहिँ नयाँलाई नै प्राथमिकता दिन्छु र मलाई चाहिँ आफूलाई खुसी लाग्ने र यो किताब लेख्नुको उद्देश्य पनि के हो भनेदेखि केही चिज नयाँ दिन सकुन्जेल मैले केही चिज नयाँ दिउँ, त्यो मैले दिइसकेको नयाँ कुरो मेरो लागि लागेको कुरो पछि कसैको लागि त्यो भनौँ कथा भए पनि त्यसले केही ज्ञान र केही जानकारी दिन्छ भनेदेखि त्यसलाई दस्तावेजको रूपमा उतारौँ भनेर उतारेको, जस्ट त्यति।
अब जस्तो यहाँले आरोह अवरोहको कुरा गरिरहँदाखेरि चाहिँ यहाँले निकै धेरै सङ्घर्षहरू गरेर यो स्थान बनाउनु भएको छ र आजको निर्मलराज पौडेल हुनुभएको छ। जब यहाँ सुरुवाती अवस्थामा सिनेमामा यहाँले काम गर्नुभयो, कसम, प्रेयसी, आमाको माया लगायतहरू सिनेमामा काम गरिरहँदाखेरि चाहिँ त्यो बेलाको निर्मलराज पौडेल र अहिलेको यो बेलाको एउटा बहुआयामिक पहिचान बनाउन सफल निर्मलराज पौडेलमा के छ अन्तर, के फरक पाउनु भएको छ?
होइन, केही पनि फरक होइन। त्यो बेलामा उमेरले, समयले उच्छृङ्खलपना हुन्थ्यो। त्यो बेलामा सबै चिज अहिले खाउँ, अहिले सबै चिज गरौँ, अहिले केही गरौँ भनेर भन्ने हुन्थ्यो। अब अहिले चाहिँ के हुँदो रहेछ भने होइन, यो चिज भने त्यो बेलामा सर्वे, अध्ययन, अनुसन्धान भन्ने हुँदैन थियो, एकैचोटि झ्याम्म सबै चिज गर्ने हुन्थ्यो। अब अहिले भने यथार्थ आधिकारिकताको महत्त्व हुँदो रहेछ, सबै चिज बुझेर जानेर सबै। त्यो बेलामा अलि अपरिपक्व थियो भने यो बेलामा परिपक्व मात्र भएको हो। मान्छे चाहिँ त्यही बेला जस्तै हो, त्यो बेलाको सोच पनि त्यस्तै थियो। त्यो बेलामा एकदम चाँडै निर्णय गरिहाल्ने थियो भने अहिले ढिलो निर्णय गर्ने मात्रै छ। त्यो बेलामा पनि धेरै नै स्क्रिप्टहरू लेखिन्थ्यो, कति स्क्रिप्ट लेखिन्थ्यो, कति के गरिन्थ्यो, सबै लेखिन्थ्यो। अहिले पनि त्यो स्क्रिप्ट लेखनहरू सबै चाहिँ यथावतै छ। त्यसले गर्दा त्यति फरक चाहिँ होइन, एउटा त्यो समयको उच्छृङ्खलता र यो समयको अलिकति भनौँ न यसलाई के भन्ने, अब तपाईँको अब भनौँ सभ्य भलाद्मिता भन्नु पर्यो, त्यति मात्र फरक हो बसन्तजी।
अब मैले सुरुवातमै पनि भनेको थिएँ, यहाँलाई एड गुरु भनेर पनि धेरैले चिन्नुहुन्छ, धेरै होइन अधिकांश यो उद्योगका धेरै अधिकांश मान्छेहरूले यहाँलाई एड गुरु भनेर चिन्नुहुन्छ, सम्बोधन पनि त्यही अनुसार यहाँलाई गर्नुहुन्छ, अधिकांशले त्यही भनेर यहाँलाई चिन्नुहुन्छ। कस्तो अनुभव हुन्छ एड गुरु भनिरहँदा?
अब मलाई हुनलाई चाहिँ एउटा यो एड गुरुको टाइटल चाहिँ अब यो सही थियो गलत थियो थाहा भएन। मलाई एड गुरु चाहिँ किन दिइएको थियो भनेदेखि मैले यो इन्डस्ट्रीमा एउटै मात्र एजेन्सीले 500वटा जति एडहरू बनाएको भने सबै एजेन्सीले मिलाउँदाखेरि पनि थिएन। म एउटै एजेन्सीले 500वटा जति एड बनाइसकेको कारणले गर्दा मसँग प्रत्यक्ष अप्रत्यक्ष सरोकार राख्ने प्राविधिकहरू हुन्छ नि, फिल्मका प्राविधिकहरू त हजारौँ प्राविधिकले मसँग काम गरे। अनि त्यो मैले विज्ञापन सङ्घमा हुँदाखेरि म अध्यक्ष हुँदाखेरि एउटा त्यो हाम्रो विधानै संशोधन गरेर चाहिँ सम्बन्धन सदस्यता पनि दिएको थियौँ हामीले, प्राविधिक सङ्घलाई पनि राखेको थियौँ। अनि त्यो हाम्रो सबै समग्रमा एउटा ठुलो एउटा संस्था होस्, यसले चाहिँ सबै सेक्टरले अध्ययन गर्न पाओस्, सबै सेक्टरको सहभागिता होस् भन्ने उद्देश्यले गरेको। त्यसमा अनि उनीहरूले चाहिँ त्यो हामीसँग प्रत्यक्ष काम गर्दाखेरि सबै देखेर उनीहरूले चाहिँ तपाईँलाई हामी सम्मान गर्छौँ, किनभने तपाईँले हामीलाई रोजगारी दिनुभएको छ, तपाईँले हामीलाई सबै चिज दिनुभएको छ, धेरै चिज दिनुभएको छ, अनि तपाईँलाई सम्मान गर्छौँ। के भनेर सम्मान गर्नु, हामी टाइटल दिन्छौँ भनेर भन्नुभयो उहाँहरूले, विज्ञापन गुरु, विज्ञापन गुरु भनेर टाइटल दिएर विज्ञापनका गुरु, विज्ञापन गुरु भनेर टाइटल दिनुभयो।
गुरु
यसो विचार गरेँ, हामीले गुरु भनेर भने चाहिँ कलेजमा गएर पढाउने, विज्ञापन पढाउनेलाई विज्ञापन सम्बन्धी चाहिँ जानकारी दिनलाई गुरु भनेर भन्ने, मन्त्रीसँग गुरु भने।
बढाउ मन्त्र सुनाउने भयो
अब यो चाहिँ विज्ञापनको गुरु भनेर भन्दा जसले बाटो देखाएर, जसले काम दिन्छ, जसले काम लगाउँछ, सिकाउँछ, त्यो नै गुरु हो हाम्रो लागि। अनि विज्ञापन गुरु ठिक छ भनेर प्राविधिक सङ्घले मलाई चाहिँ हङकङमा बोलाएर चाहिँ त्यो विज्ञापन गुरु भनेर सम्मान गर्यो। अनि त्यसमा चाहिँ हाम्रो नेपालका मन्त्रीहरू सबैजना हुनुहुन्थ्यो, त्यो ठुलो प्रोग्राम थियो, त्यो एउटा फिल्म प्रोग्राममा चाहिँ उहाँहरूले त्यो सम्मान गर्नुभयो विज्ञापन गुरु भनेर। त्यसै परिप्रेक्ष्यमा पछि विज्ञापन सङ्घले नै हाम्रो पछि चाहिँ यो विज्ञापन गुरु भनेर भन्दा त्यसैलाई इन्डोर्स गरिदिउँ र एड गुरु अफ नेपाल भनेर दिउँ भनेर, अनि त्यही विज्ञापन गुरु नै हो अङ्ग्रेजीमा एड गुरु, एड गुरु अफ नेपाल भनेर अफिसियल इन्डोर्स गरिदियो उसले विज्ञापन सङ्घले मुख्य सचिवको रोहबरमा।
रोबरमा।
अनि म चाहिँ आधिकारिक रूपमा उहाँहरूले मलाई एड गुरु भनेर बनाइदिनु भएको हो। म एड गुरु भन्दा पनि उहाँहरूले बनाइदिएको सम्मान हो मेरो लागि एड गुरु।
भनेपछि प्राविधिक सङ्घले चाहिँ महानायक, अहिले राई समाजलाई पनि महानायक नाम चाहिँ प्राविधिक सङ्घले पनि दिएको रहेछ, यहाँलाई पनि एड गुरु भनेर उहाँहरूले विज्ञापन गुरु भनेर त्यसरी दिनुभएको रहेछ।
हजुर, प्रायः हो, हजुर, विज्ञापन गुरु।
निर्मल सर, यहाँसँग धेरै कुराहरू गर्ने रहर हुँदाहुँदै पनि हाम्रो अलिकति कार्यक्रमको सीमित समय भएको भएर अब कतिपय कुराहरू मैले सोध्न सकेँ होइन, कतिपय कुराहरू मैले सोध्न सकिनँ। यो कुरा चाहिँ अझ मेरा दर्शकका लागि चाहिँ मैले अझ भन्न पाएको भए चाहिँ अझ राम्रो हुने थियो भन्ने यहाँलाई लागेको छ भने यहाँले केही कुराहरू राख्न सक्नुहुन्छ।
हुनलाई त तपाईँसँग यसरी भनौँ न छलफल गर्न मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब अहिले चाहिँ जुन परिप्रेक्ष्यमा अहिले भर्खरै मेरो तिजको गीत निकालिरहेको छु मैले, सबैले यसमा जिज्ञासा प्रकट गर्नुभएको छ। अहिले म आउँदा आउँदै पनि फोन सोन आएको थियो, तपाईँ अब यही फिल्डमा लाग्ने हो कि तपाईँ यो एउटा इन्टरभ्यू दिनुहोस्, तपाईँको एउटा भिजुअलाइज गर्छौँ, तपाईँ नाच्नु पर्यो, तपाईँ गाउनु पर्यो भन्ने आइरहेको छन्, त्यो मलाई खुसी लागेको छ। तर अहिले चाहिँ मैले यो तिजको गीत चाहिँ मैले अघि भनेँ नि, तिजको गीत चाहिँ यो व्यावसायिक रूपमा मैले भन्दा पनि यस्तो किसिमको हाम्रो कल्चरल्ली सपरिवार बसेर हेर्न सक्ने, सुन्न सक्ने, नाच्न सक्ने, बुझ्न सक्ने गाना एउटा मैले बनाएको छु, के अरे हँसाइलो नचाइलो यसपालिको तिज रमाइलो भनेर। अब हाम्रो टेलिभिजन मार्फत चाहिँ सम्पूर्ण जसले यो हेर्नु भएको छ उहाँहरूले चाहिँ एकचोटि सर्च गरेर हेरिदिनु पनि होला र अरूलाई पनि आफन्तहरूलाई पनि यही गानामा चाहिँ यसपालिको तिजमा चाहिँ नाचिदिनु होला, गाइदिनु होला भन्ने म चाहिँ सबैलाई अनुरोध गर्दछु र तपाईँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु, किनभने तपाईँले यत्रो ठुलो मौका दिनुभयो।
सर, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरू पनि सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर। आदरणीय दर्शक, आज हाम्रो अतिथिको रूपमा हुनुहुन्थ्यो निर्मलराज पौडेल। उहाँ एड गुरु भनेर पनि परिचित हुनुहुन्छ। उहाँ पेसाले विज्ञापन व्यवसायी हुनुहुन्छ, गायक पनि हुनुहुन्छ र उहाँ कलाकार पनि हुनुहुन्छ। यसरी नै उहाँ जस्तै अन्य अतिथिका साथ अन्य अङ्कहरूमा उपस्थित हुने बाचा गर्दै अहिले चाहिँ हाम्रो सम्पूर्ण टिम कार्यक्रम फिल्मी फेमबाट बिदा हुन चाहन्छ। एबिसी न्युजमा हेर्दै गर्नुहोला। नमस्ते।